दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, 14 दिनपछि आज बस्दै प्रतिनिधि सभाको बैठक अर्थ सम्बन्धी विधेयक समितिमा पठाउने प्रस्ताव पेश हुनेबाट सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक आज बिहान 11 बजे बस्दैछ। 14 दिनपछि बस्न लागेको बैठकमा अर्थ सम्बन्धी विधेयक सहित शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। संसद सचिवालयका अनुसार बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अर्थ सम्बन्धी केही नेपाल कानुन संशोधन खारेज गर्ने विधेयक 2083 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। यस्तै सभामुख डिपी अर्यालले प्रतिनिधि सभाको पूर्व सदस्य तथा संविधान सभा सदस्य गोपाल मान श्रेष्ठको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ। प्रतिनिधि सभाको पछिल्लो बैठक असार 31 गते बसेको थियो। त्यसयता 14 दिनपछि आज पुनः बैठक बस्न लागेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आइतबार राति एकजनाको गोली लागेर मृत्यु र 2 दर्जन व्यक्ति घाइते हुने गरी दुई पक्षबीच भएको उग्र झडप र तनावका कारण अशान्त बनेको सुनसरीको देवानगञ्ज र आसपासका क्षेत्रहरू बुधबार बिहानदेखि बिस्तारै शान्त बन्दै गएका छन्। जिल्ला प्रशासन कार्यालय सुनसरी अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएसँगै र सुरक्षा निकायले कडा निगरानी बढाएपछि स्थितिलाई नियन्त्रणमा आउन थालेको छ। मङ्गलबार राति अबेरसम्म झडप, आगजनी र तोडफोडका घटनाहरू भए पनि बुधबार बिहानदेखि भने कुनै पनि अप्रिय घटना घटेका छैनन्। स्थितिलाई पूर्ण रूपमा साम्य पार्न र बिग्रिएको सामाजिक सद्भावलाई पुनः स्थापित गर्ने घटना भएको मुख्य स्थान कप्तानगञ्जमा सर्वदलीय बैठक बसेको छ। बैठकमा देवानगञ्ज गाउँपालिका अध्यक्ष बेचन प्रसाद मेहता, सम्पूर्ण वडाका वडा अध्यक्षहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र गाउँका भद्र भलाद्मीहरूको बाक्लो उपस्थित थियो। बैठकमा राजनीतिक दलका स्थानीय नेता, सामाजिक सङ्घ संस्था अगुवाहरू सहभागी थिए। संवादको माध्यमबाट समस्या समाधान गर्ने साथै शान्ति र सद्भाव कायम गर्न उनीहरूले प्रतिबद्धता जनाएका छन्। कुटपिट, तोडफोड, आगजनी, लुटपाट तथा एक अर्काको धनमालमा पुगेको क्षति रोक्न सबैले पहल गर्नुपर्ने विषय बैठकमा उठेको छ। हरिनगर गाउँपालिका सर्वपक्षीय बैठकले 7वटै वडामा शान्ति सुरक्षा असर पर्ने गतिविधि हुन नदिने प्रतिबद्धता जनाइएको छ। हरिनगर गाउँपालिका अध्यक्ष गफार अन्सारीले बैठकमा सबै जात जाति र समुदाय समेत भई सामाजिक सद्भाव कायम गरी शान्ति निर्माणका लागि अपिल गर्नुभयो। अध्यक्ष अन्सारीले हरिनगर कुनै पनि हालतमा शान्ति सुरक्षा खलबली नदिन दाबी गर्ने नेपाल प्रहरी स्थानीय प्रशासनले कडा सुरक्षा व्यवस्था मिलाउन भनी सकिएको बताउनु भएको छ। देवानगञ्ज भएको बैठकमा पनि स्थानीय वस्तुस्थिति सुनाउने काम भएको अध्यक्ष बेचन प्रसाद मेहताले बताएका छन्। दर्शकवृन्द, यता देश जल्दा प्रधानमन्त्री र गृहमन्त्रीका स्टाटसमै सीमित सरकार भन्दै चर्कियो आएको रविको सक्रियता बढ्यो। दर्शकवृन्द, देशमा उत्पन्न संवेदनशील परिस्थितिबीच प्रधानमन्त्री गृहमन्त्री सार्वजनिक सक्रियतामाथि प्रश्न उठ्न थालेको छ। सामाजिक सञ्जालमा सन्देश मात्र जारी गरेर सरकारको जिम्मेवारी पुरा नहुने भन्दै सर्वसाधारण राजनीतिक वृत्तबाट आलोचना बढिरहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पछिल्ला घटनाक्रमलाई मध्यनजर गर्दै राजनीतिक भेटघाट र छलफललाई तीव्र बनाएका छन्। संवेदनशील अवस्थाबारे साझा धारणा बनाउन उनले सर्वदलीय बैठकको आह्वान गरे पनि प्रधानमन्त्री गृहमन्त्री उक्त बैठकमा सहभागी नभएको समाचार सार्वजनिक भएको छ। यता सरकार पक्षले भने प्रधानमन्त्री गृहमन्त्री आफ्नो जिम्मेवारी अनुसार काममै रहेको र सार्वजनिक उपस्थितिको आधारमा मात्र निष्कर्ष निकाल्न नहुने बताउँदै आएका छन् भने उनीहरूको चर्को आलोचना भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकार आन्दोलन नेपाल चिकित्सक सङ्घ बीच 5 बुँदे सहमति। सरकार आन्दोलनरत नेपाल चिकित्सक सङ्घबीच 5 बुँदे सहमति भएको छ। वार्तामा स्वास्थ्य मन्त्रालय प्रतिनिधिहरूसँगै गृह र कानुन मन्त्रालयको उच्च प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। सहमतिसँगै चिकित्सक सङ्घले जारी राखेको सम्पूर्ण आन्दोलन कार्यक्रमहरू बुधबारदेखि स्थगित गरी स्वास्थ्य सेवा सुचारू गर्ने निर्णय गरेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सकमाथि भएको आक्रमण विरोध चिकित्सकहरू आन्दोलित बनेका थिए। सङ्घको आह्वान मङ्गलबार र बुधबार देशैभरिका अस्पतालहरू आकस्मिक बाहेक सबै सेवा ठप्प पारिएको हो।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयमा को को समेटिएबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले 7 सदस्यीय पार्टी सचिवालय गठन गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले पार्टी विधान भाग 6 को धारा 23 बमोजिम सचिवालय गठन गर्ने निर्णय गरेको छ। गठित सचिवालय सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले र सोभिता गौतम, महामन्त्री विपिन कुमार आचार्य तथा सहमहामन्त्री असीम शाह, हरि ढकाल र निशा डागी समेटिएका छन्। राजसभाले पार्टीको दैनिक कार्य सम्पादन, साङ्गठनिक समन्वय र निर्णय कार्यान्वयनलाई थप प्रभावकारी बनाउन सचिवालय गठन गरिएको जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। इराकमा अमेरिका साउदीको आक्रमण, युद्ध फैलिन सक्ने सम्भावना। इरानले जोर्डन स्थित अमेरिकी सैन्य अखडाहरूमा ब्लास्टिक मिसाइल प्रहार गरेको छ। अमेरिकाले मध्यपूर्व आफ्ना सैन्य बल माथि भएको आकस्मिक आक्रमणले बीचमै निष्क्रिय पारिएको पुष्टि गरेको छ। यसैबीच बुधबार बिहान अमेरिका र साउदी अरेबियाले इराकमा रहेका इरान समर्थित समूहहरूमाथि आक्रमण सुरु गरेका छन्। जोर्डनमा इरानको आक्रमण इराकमा अमेरिका साउदीको कारबाही अघि भएको हो वा पछि त्यो अझै स्पष्ट भएको छैन। साउदी अरेबियाको रक्षा मन्त्रालय साउदीको पेट्रोलियम पूर्वाधारमाथि भएको ड्रोन आक्रमणपछि सेन्ट्रल कमान्डसँगको सामान्य आफ्ना सशस्त्र बलले इराक स्थित इरान समर्थित समूहहरूमाथि कारबाही गरेको जनाएको छ। दर्शकवृन्द, सेन्ट कमान्डले पनि साउदी सेनासँग मिलेर इराकमा रहेका इरान सम्बद्ध समूहहरूले लक्षित गरी प्रहार गरिरहेको पुष्टि गरेको छ। उसका अनुसार ती समूहहरूले आइआरजीसीको निर्देशनमा अमेरिकी सैन्य बल तथा साउदी ऊर्जा पूर्वाधारमाथि आक्रमण गरेको थियो। इराकको पपुलर मोबिलाइजेसन फोर्सेसले अमेरिका साउदी आक्रमण आफ्ना कम्तीमा 20 जना लडाकु मारिएको र 7 प्रान्तमा 32 जना घाइते भएको जनाएको छ। दर्शकवृन्द, पीएमएफ इराक विभिन्न सशस्त्र समूहहरूको सरकारी मान्यता प्राप्त छाता सङ्गठन हो, जसको केही समूह इरानप्रति निकट मानिन्छ। पीएमएफका अनुसार बगदाद, बासित, निनम्बे, बसरा, किकुर, करवाला र दियाला प्रान्त स्थित आफ्ना आधारस्थलहरूमा आक्रमण भएको हो। सङ्गठनले सार्वजनिक गरेको क्षतिको विवरण प्रारम्भिक भएको र स्थलगत मूल्याङ्कनपछि मृतक तथा घाइतेहरूको सङ्ख्या बढ्न सक्ने जनाएको छ। अमेरिकी साउदी आक्रमणपछि इराकका प्रधानमन्त्री अली अल जेदीले बुधबार राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठक बोलाएका छन्। इराकको भूमिबाट साउदीका तेल पूर्वाधार माथि हालै भएका ड्रोन आक्रमणका लागि इरान जिम्मेवार रहेको दावी गर्दै अमेरिका र साउदी अरेबियाले कारबाही सुरु गरेका छन्। दर्शकवृन्द, उनीहरूले इराक स्थित इरान सम्बद्ध समूहहरूले पछिल्लो 72 घण्टामा आइआरजीसी निर्देशनमा 30वटा ड्रोन आक्रमण गरेको थियो। यस आरोपमा जवाबमा इरानी सरकारी प्रसारण संस्था मार्फत बोल्दै एक नाम नखुलाइएका इरानी रक्षा अधिकारीले यस्ता आक्रमणले दोष इरानमाथि थोपार्नु ठूलो गलत आकलन हुने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री अल जैदी इराकी सुरक्षा निकायले ड्रोन आक्रमणको अनुसन्धान गर्ने निर्देशन दिएका छन्। उनी बिहिबार साउदी अरेबियाको भ्रमण जाने अपेक्षा गरिएको छ। यद्यपि आफूलाई इरान समर्थित सशस्त्र प्रतिरोध समूह बनाउने इस्लामिक रेजिस्टेन्स इन इराकले साउदी अरेबियामा भएका आक्रमण आफ्नो कुनै संलग्न नरहेको दावी गरेको छ। समूहले साउदी पक्षको दावीलाई काल्पनिक भन्दै साउदी अरेबिया कुनै पनि मूर्खतापूर्ण कदममा कडा जवाब दिइने चेतावनी दिएको छ। युके स्थित think tank Royal United Service इन्स्टिच्युटकी मध्यपूर्व सुरक्षा विशेषज्ञ बर्चु ओचेलीका अनुसार इरान, अमेरिका र खाडी मुलुकहरू एकातिर सैन्य दबाव कायम राख्दै अर्कोतिर कूटनीतिक संवादलाई पनि निरन्तरता अघि बढाइरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सुर्खेतमा एक महिलालाई बोक्सीको आरोप लगाउँदै कुटपिट गरेको आरोपमा सामाजिक सञ्जाल पाथिभरा माता भनेर चिनिने समीर थापा पक्राउ परेका छन्। सार्वजनिक स्थलमा एक महिलामाथि अभद्र व्यवहार हिंसा गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले उनलाई पक्राउ गरेको हो। भाइरल भएको भिडियोमा थापाले एक महिलालाई कपालमा समातेर घिसार्दै गालामा थप्पड हान्दै र अपशब्द प्रयोग गर्दै कुटपिट गरेको देखिन्छ। उनले ती महिलालाई बोक्सी भन्दै आफ्नो खुट्टा ढोग्न लगाएका थिए। उनले महिलाको शारीरिक रूपमै बेइज्जत गरेको देखिन्छ। थापाले आफूलाई दैवी शक्ति प्राप्त माता भएको दावी गर्दै आएका छन्। घटना सार्वजनिक भए लगत्तै सुर्खेत प्रहरीले थापालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक एसपी ठाकुर प्रसाद पोखरेलका अनुसार थापामाथि बोक्सीको आरोपमा कुटपिट तथा अमानवीय व्यवहार गरेको कसुरमा अनुसन्धान अघि बढाइएको छ। आरोपमा थापाले रक्सी सेवन गरेर कुटपिट गरेको पाइएको उनले जानकारी दिएका छन्। एसपी पोखरेलले टेकापनसँग भने सामाजिक सञ्जाल भिडियो सार्वजनिक भएपछि हामीले तत्काल एक्सन लिएका हौँ। उपचारको बहानामा अभद्र व्यवहार भएको देखिन्छ। पीडित महिलाको सुरक्षा र न्यायका लागि हामी प्रतिबद्ध छौँ। आरोपी थापालाई हिरासतमा लिएर थप कानुनी प्रक्रिया सुरु गरिएको छ।